Happy New Year to everyone.
So आज चाहिँ हाम्रो गाउँमा बिहा थियो, हामी चाहिँ त्यो हेरिरहेका थियौँ। अनि आज चाहिँ बिहानैदेखि पानी पनि परिरहेको थियो, यस्तो मौसम गरिरहेको थियो। मलाई चाहिँ यहाँ निन्द्रा लागिरहेको थियो किनकि चिसो चिसो मौसम थियो, सो त्यही भएर निन्द्रा लागिरहेको थियो। अनि फाइनल जन्ती पनि गयो, हामीहरू चाहिँ त्यहीँ बसेर हेरिरहेका थियौँ। हामीलाई चाहिँ निम्तो थिएन, त्यही घर अगाडिको बिहा थियो, अनि हामी चाहिँ हेरिरहेको थियौँ। अनि त्यसपछि म दोकान गएँ सामानहरू किन्न। अनि दोकानमा गएर चाहिँ मैले हल्का खानेकुराहरू किनेँ। अनि त्यसपछि नयाँ सालमा चाहिँ मलाई दाइले टिका लगाइदिनु भयो, किनकि हाम्रो मम्मी बाबा चाहिँ विदेश हुनुहुन्छ, सो त्यही भएर ठुलो दाइ नै हो, त्यही भएर मलाई टिका लगाइदिँदै हुनुहुन्छ। न्यु इयरमा घुम्न जाने त कतै प्लान पनि थिएन, त्यही साथी घर जाने भनेको थिएँ, तर पानी परेको कारणले चाहिँ म गएन। अनि दाइ र म चाहिँ मस्त बसेर किम्बु टिप्दै खाँदै गरिरहेका थियौँ। मलाई चाहिँ किम्बु त्यति खासै मन पर्दैन, तर हल्का फुल्का भने खाइहाल्छु। अनि मैले चाहिँ नेचुरल लिपस्टिक भनेर ट्राई गरिरहेको थिएँ, अनि ठिकै ठिकै थियो। अनि यो को राक्षस आयो भन्नु होला, तर यो चाहिँ म नै हो। अनि मलाई निन्द्रा ल्याएर म चाहिँ एकछिन सुतिरहेको थिएँ। अनि एकछिन सुतेर उठेको त पुरा लाइन पनि छैन, मोबाइलमा चार्ज पनि थिएन। सो मैले चाहिँ पेन्टिङ गराउँदै बसिरहेको थिएँ। पेन्टिङ गराउन चाहिँ मलाई एकदमै मनपर्छ। त्यति खासै राम्रो त पेन्टिङ बनाउँदैन, तर त्यत्तिकै जस्ट टाइम पासको लागि चाहिँ मैले बनाउने गर्छु। पेन्टिङ बनाउँदा बनाउँदा भोक लाग्छ, अनि मैले चाहिँ गजब कोपी र चाउचाउ बनाएर खान्छु। अनि साँझतिर दाइले चाहिँ बजार गएर मोमो लिएर आउनुहुन्छ, सो मैले चाहिँ मोमो पनि खान्छु। अनि त्यसपछि म चाहिँ खाना बनाउन लाग्छु। अनि हामीहरू चाहिँ खाना कोकसँग इन्जोय गऱ्यौँ। अनि हामीहरूले चाहिँ मुभी हेर्दै खाना खाइरहेका थियौँ एन्ड खाना बाद सोयौँ। अनि रातितिर चाहिँ जन्ती पनि आइसकेको थियो, अनि जन्तीहरूले चाहिँ पटेका पड्काइरहेको थियो। सो आजको दिन चाहिँ यसरी नै बित्यो। Thanks for watching, bye.